आमा, मिस्टर गाउँलेलाई सब्सक्राइब गरिदिनु भन्नु त आमा।
मिस्टर गाउँलेलाई संस्कार गरिदिनु।
के गरिदिनु?
संस्कार।
सब्सक्राइब।
सरकार आउँदैन।
आमा, कुनै दिन म आँखा नदेख्ने भयो भने क्यार्नुहुन्छ नि?
है। मेरो आँखा दिन्छु।
तिम्रो माया उनाम सही भए मेरो माया सही।
हे गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा र तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो 5000 सब्सक्राइबर पुग्नु भएकोमा 5000 प्लस भएको छ। आज चाहिँ म आज बिदाको दिन हो मेरो हैन, म पनि सानो एउटा थोरै ड्युटी गर्छु, सानो खालको। अनि आज चाहिँ म मेरो बारी सारी घरमा को को हुनुहुन्छ सबै कुरा देखाउँछु है। अब उहाँ हुनुहुन्छ मेरो श्रीमती, ल श्रीमती हुनुहुन्छ उहाँ। उहाँ चाहिँ के छ भने यता हेर्दैन एकचोटि, ओ बुढी। उसले चाहिँ मलाई जिस्काएको क्या। आज चाहिँ उहाँले सफा गर्दै हुनुहुन्छ घरमा, एकदम झार, यो मुनि यस्तो झार पलाएको छ है, यो सफा गर्दै हुनुहुन्छ। अब अहिले त तपाईँ भन्नुपर्छ क्या, नत्र बुढीहरू क्यामेरामा तिमी भन्नु थाल्यो भने रिसाउँछन् क्या। बुढी रिसाएपछि चाहिँ फेरि सबै घरै अँध्यारो हुन्छ। अब म देखाउँछु के भन्दा हाम्रो चाहिँ यस्तै छ। अब यो घर पुरानो घर हो है बाबाआमाको। अब के भन्नु, हाम्रो भन्दा पनि यहाँ भाइ छ, भतिज, साइकल बनाउँदैछ। भाइ के गरेको है, के गरेको, कस्तो के पनि होइन, के गरेको भन्नु,
यो नि होइन, यो निकाल्न खोजेको।
किन
ए यो चाबी जाम भएर।
जाम भएर। अनि हाम्रो आमा हुनुहुन्छ यहाँनिर। हाम्रो आमा चाहिँ बिहानैदेखि उठेर काम, भाइहरूलाई लाउनु नि आमा काम, यस्तो कामहरू कति गर्नुहुन्छ तपाईँ?
आइज न भन्दा सुन्दैनन्, के गर्नु अनि?
अहिले केटाकेटीहरूले सुन्दैन नि।
सुन्दैन सुन्दैन, अहिलेका टेर्दैन।
ल यहाँ आमा मकै चट्टसँगले यो मकै चाहिँ बाख्रालाई खुवाउनको लागि के अरे आमा, यो बाख्रालाई खुवाउनको लागि चाहिँ आमाले चाहिँ यहाँनिर मकै यो के जुत्तादेखि निकालेर त्यसपछि गएर छोड्याएर ड्यामका ड्याम बोरामा हालेर कुटेर चाहिँ आमाले यहाँनिर
बाख्रालाई मकै छोडाएको
मकै छोडाउनु भएको छ। अब अलिकति हाम्रो आमा डरै हुनुहुन्छ नि, खोइ पाखुरा थाम्नु त आमा तपाईँको, भो ठुल्ठुलो छ त हौ।
छैन दह्रो।
अनि मेरो आमाको पाखुरा ठुल्ठुलो छ ल। अनि मेरो आमा चाहिँ बलियो हुनुहुन्छ जे होस् होइन आमा, गाडाहरू चाउरी परेको छन् मेरो आमाको बिचरै। अब बुढेसकाल लाग्यो नि हौ।
अब जहिले तहिले त कहाँ डह्रो हुन्छ त अनि, अलिक चाउरी पर्छ।
चाउरी पर्छ आमा?
दाँत झर्छन्, त्यस्तै हो नि अब बुढाबुढी भएपछि।
आमा अनि खानेकुरा रुच्छ तपाईँलाई?
रुच्छ अलिअलि।
ए हाम्रो आमालाई खानेकुरा रुच्छ होइन। मासु खाँदाखेरि हाम्रो आमा भुटेको भन्दा रस हालेको मनपर्छ नि आमा तपाईँलाई? मासु के खानुहुन्छ भनिदिनु त दर्शकहरूलाई।
मासु खसीको अनि यसो माछा, त्यति त्यही दुईवटा मात्रै हो।
अनि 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 हाँस खानुहुन्न?
हाँस कोही कोही बेला,
ए अनि हाँसको अन्डा खानुहुन्छ आमा?
खोइ बेला बेला खाइन्छ, अलिक मिठो पनि लाग्दैन।
अनि हाँस र कुखुरा त झन्डै उस्तै उस्तै होइन आमा?
उस्तो गनाएको गनाएको जस्तो हुन्छ, म त खानु पनि लाग्दैन।
पहिलेदेखि नखाएको तपाईँले कुखुरा?
सानैदेखि
होइन बस्नेतको छोरी हो तपाईँ, डह्रो खान्थ्यो नि त बस्नेतले त।
कुखुराहरू त खान्थ्यो होला नि, हाम्रो पहिला त खाँदैन थियो नि त हाम्रोले त।
तपाईँले खानु, तपाईँले कति सालमा बिहे गरेको आमा? कति भन्नाले कति वर्षको उमेर हुँदा?
कति उमेर हो, म त बुढी भएर बिहे गरेको नि।
कति भएको त बुढी भएर होइन, कति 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 तपाईँ कति वर्ष हुँदाखेरि?
20 वर्ष, 20-22 वर्ष।
ए 20-22 वर्ष भनेपछि त ठिक ठिकै हो त्यतिखेरको उमेरमा होइन आमा? अब त्यतिखेर त तपाईँहरूको उमेरमा त 15 वर्ष, 13 वर्ष, 14 वर्षमा बिहे गर्थ्यो नि त होइन?
त्योभन्दा उता उता त झन् 7 वर्ष 8 वर्षमा हो त।
ए हो। ए अनि तपाईँको माइती घर त कता, दार्जिलिङ होइन?
दार्जिलिङ हो।
कहिले जानु दार्जिलिङ? माइतबाट यहाँ आएदेखि दार्जिलिङ जानुभएको छैन नि?
छैन,
जाने आमा दार्जिलिङ? फेरि साह्रो बमिट गर्ने क्या मेरो आमा चाहिँ फेरि गाडीमा नि।
खोइ जानु के के हो। यसो दबाई खाँदाखेरि अलिक जाति हुन्छ नि।
ए दार्जिलिङ जान मन छ आमा?
खोइ के जानु मन लाग्छ कोही त।
दार्जिलिङसम्म यो भिडियो पुगेछ भने उहाँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न हेर्नु है त्यहाँनिर। उहाँ कसको छोरी तपाईँ?
बस्नेतको
के नाम भन्नु न?
मनमाया, मनमाया ए रन्दल।
होइन हौ, तपाईँको बाउको चाहिँ रन्दल बस्नेतको है। बिजन के अरे दार्जिलिङ बिजनबारी फारसे होइन?
सागफारा।
सागफारा, सागफारा भन्ने ठाउँ पनि छ कि फारसे?
फारा होइन, सागफारा।
फारसे हौ।
कोलबुङ जाने बाटो माथि।
ए ल, मेरो आमा चाहिँ त्यहाँको हो नि फेरि, दार्जिलिङको, इन्डियन। तपाईँ इन्डियन आमा?
इन्डियन बस्दा इन्डियन हो, अब नेपाल बस्दा नेपाली नै हो।
ए जे होस् आमासँग रमाइलो गफ भयो। मेरो आमाको ट्याक्कसँग मामालाई चाहिँ उहाँ दार्जिलिङमा छन् अरे। दार्जिलिङ पहिले भन्नु न, आमा बाउको घर नि आमा, बाउको घर त्यहाँ छन्।
हो।
त्यसपछि गएर आमा चाहिँ एकचोटि दार्जिलिङ चाहिँ लानुपर्ने छ आमा, भ्लग बनाउँदै जानुपर्छ ल आमा।
ल।
मिस्टर गाउँलेको भ्लग हेर्दै जाने हो, अनि त्यसपछि बनाउँदै बनाउँदै जाने हो ल आमा। बाटो देख्नुभएको छ आमा?
छैन त कस्तो उस्तो भइसक्यो र यहाँ त यस्तो भइसक्यो, जङ्गल भएको ठाउँ त यस्तो भइसकेको छ झन्। उहाँ त सहर बजार त यस्तो जङ्गल थिएन, उता पारिपट्टि कमान चिया बगान थियो होइन।
अँ
अनि वारिपट्टिबाट हेर्दा चिया बगानमा मान्छेहरू चिया बिहान 5:30मा चिया बगान टिप्न जान्थे होइन।
अँ अँ
अनि अहिले त झन् कस्तो भयो नि, अब अहिले त के चिनिन्छ र चिनिँदैन, चिनिँदैन।
चिन्दैन? बाउले लगेन नि आमा?
बाउले के लानु ल,
किन नलगेको अरे बाउ?
हिँड्नै गाह्रो लाग्छ अनि बाउलाई के।
हो र? कहिले जानु लु भन्नु त तपाईँ आमा, तपाईँ आफै भन्नु त कहिले जानु मन लाग्छ? अब यो बर्खा सर्खा सकेर जाउँ ल।
ल ल माघ फागुनतिर
ल जाडो हुन्छ ल त्यतिखेर दार्जिलिङतिर त।
हुँदैन यस्तो गर्मी हुन्छ।
के छ दार्जिलिङतिर माघ फागुनतिर जाडो हुन्छ हुँदैन? यताको माघ फागुनतिर जाडो हुन्छ भने चाहिँ
माघमा त जाडो अलि अब जाडै हुन्छ, फागुन लागेपछि कहाँ जाडो हुन्छ अनि, जाडो हुँदैन नि, कस्तो गर्मी हुन्छ त।
ए हुँदैन। फागुनमा त अलिक भ्याइँदैन नि त। अब यसो गर्नुपर्छ आमा, जानुपर्छ एक दिन ल।
ल
अनि त्यहाँको गाउँको मान्छेहरू चिन्नुहुन्छ? एक दुईजना मान्छे भन्नु त, त्यहाँ गाउँको मान्छे एक दुईजनाको कसैको नाम भन्नु त।
छैनन् नि त अब सब सकिए सबै।
सके पनि त नाम थाहा होला नि त। तपाईँको त्यो पल्लो घर वल्लो घर के थरीका थिए?
ए लिम्बू उता अलिक पर डाँडामा छ घिम्रेहरू, त घिम्रेको छोराले मेरो बहिनीलाई बिहे गरेको छ, कटेल, कटेल गाउँ भन्छन् त्यहाँनिर होइन।
अँ ए अनि ए अनि तल्लो घर माथिल्लो घर?
त तल्लो घर माथिल्लो घर त अरू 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 कटुवालै गएको छ, यतापट्टि लिम्बूहरू थिए होइन।
अँ तपाईँलाई चिन्छ नि त्यहाँको मान्छेले हेर्दाखेरि अहिले बुढाबुढी थियो भने तपाईँको दौतरीहरू पनि थियो होला नि त साथीहरू हो नि त।
थिए नि सबै बिहे गरेर गइहाल्यो। अनि नाम त अब कोही आउँदैन, सबै बिर्सिसकेँ।
नाम भन्नु त एक दुईजनाको। अनुहार अलिअलि आउँछ झझल्को?
अँ अलिअलि आउँछ।
ए भनेपछि आमा छोरा जानु त एक दिन?
अँ जाउँ न, जाउँ न, अँ जानु।
अँ जानु मन लागेको छ? त्यहाँ धुरु धुरु नरुनु नि फेरि घर देखेर।
किन रुनु, घर त त्यो घर त भत्काइसकेको छ होला,
ए
अब अहिलेको होइन। अनि अब त त्यहाँ त हामी बसेको ठाउँमा त पिचै भएर गयो होला अब कोलबुङ जाने बाटो पनि होइन।
अँ अँ
हामी कोलबुङमा आलु लिन जान्थ्यौँ बिहानै, राति बाउसित दिदीबहिनीहरू मिलेर आलुको बिउ किन्न जान्थ्यौँ त्यहाँ।
अँ अँ
अनि उहाँ पुगेर आलु किनेर आउँदाखेरि बेलुका रात पर्थ्यो। त्यस्तै हो, आलु कहाँ पुग्नु पर्थ्यो पर्थ्यो नि, अब के गर्नु।
ल अब मेरो आमा चाहिँ उता दार्जिलिङको, तर त्यहाँदेखि आएदेखि मेरो आमा जानुभएको छैन क्या दार्जिलिङ। अनि आमालाई एकचोटि दार्जिलिङ लाने ठुलो प्लान छ, ठुलो उयो छ। कहिले म पनि भ्याएको छुइनँ, यता काम गर्दा के गर्दा है। एक दिन चाहिँ लिएर जान्छु मेरो आमालाई। अब आमा मिस्टर गाउँलेलाई सब्सक्राइब गरिदिनु भन्नु त आमा।
मिस्टर गाउँलेलाई संस्कार गरिदिनु, संस्कार
अँ के गरिदिनु? सब्सक्राइब
सरकार आउँदैन,
सब्सक्राइब
संस्कार
सब्सक्राइब गरिदिनु भन्नु न।
सब्सक्राइब गरिदिनु, लु लाइक पनि गरिदिनु, लाइक गरिदिनु, लाइक लाइक
अँ गरिदिनु। अँ लाइक पनि गरिदिनु भन्नु। यसरी आमा, यसरी लाइक गरिदिनु, लाइक लाइक। अँ अनि हाम्रो भिडियो मन पराइदिनु,
हाम्रो भिडियो मन पराइदिनु।
फेरि फेरि भिडियो लिएर आउँछौँ आमा छोराले भन्नु।
फेरि फेरि हामी आमा छोराले भिडियो लिएर आउँछौँ।
मिस्टर गाउँलेलाई माया गरिदिनु।
मिस्टर गाउँलेलाई माया गरिदिनु।
ओ